हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। Welcome in my new video. आज म एक्कासी योजना बनाएर हामी हाम्रो यात्रा तय गरेका छौँ र हाम्रो यात्रा सँगसँगै तपाईँहरूलाई पनि यात्रा गराउँदैछौँ र हजुरहरूले भिडियो हेर्दै जाँदाखेरि हामी कहाँ जाँदैछौँ त भन्ने कुरा चाहिँ भिडियो हेरेपछि थाहा पाइसक्नुहुनेछ र थम्बनेल हेरेर पनि तपाईँहरूले भिडियो के कताको हो भन्ने त अलिअलि अनुमान लगाइसक्नु भएको होला। र हाम्रो यात्रा चाहिँ वालिङदेखि पोखरातर्फ भइरहेको छ र हामीले हाम्रो यात्रा सुरु गरिसकेका छौँ। अहिले हामी पुतली बजार नगरपालिका स्याङ्जामा आई चटपटे खाएर हामीले पुनः यात्रा सुरु गरिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ, अहिले चाहिँ हामी पोखरा महानगरपालिका प्रवेश गरिसकेका छौँ। र आजको यात्रा भने हामी पोखरासम्मको मात्रै हुनेछ र आज हामी पोखरा नै बसोबास गरी भोलि बिहान हाम्रो पुनः यात्रा सुरु हुनेछ र तपाईँहरूलाई यही भिडियो मार्फत हामी यात्रा गराइरहनेछौँ र आशा छ तपाईँहरूले भिडियो पनि हेरेर साथ दिनुहुनेछ। हाम्रो दोस्रो दिनको यात्रा पोखरादेखि सुरु गरिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ पोखरामा झमझम पानी परिरहेको छ। हामी हाम्रो यात्रा बाइकमा रेनकोट लगाएर हाम्रो यात्रा सुरु गरेका छौँ र तपाईँहरू देख्न सक्नुहुनेछ यहाँको मनोरम दृश्यहरू र हामीसँगै तपाईँहरूलाई पनि भिडियो मार्फत लैजाँदैछौँ। र अहिले भने घाम लाग्न लागिसकेको छ र राम्रोसँग घाम लागेको त छैन, बाटो हिलो नै छ र हामी अहिले भने ढोर बाराहीतर्फको बाटो लाग्दैछौँ र हामी अब तपाईँहरूलाई ढोर बाराही मन्दिरको लागि हामी सँगसँगै तपाईँहरूलाई पनि लैजाँदैछौँ र हामी सँगसँगै तपाईँहरू पनि ढोर बाराही मन्दिर दर्शन गर्नुहुनेछ भन्ने आशा गर्दछु। र अहिले हामी ढोर बाराही क्षेत्र प्रवेश गरिसकेका छौँ र अबको केही समयमा चाहिँ हामी बाराही मन्दिर पुग्नेछौँ र तपाईँहरूलाई पनि मन्दिर दर्शन गराउनेछौँ। र हामी अब बाइकबाट झरिसकेका छौँ र केही समय हामी पैदल यात्रा गरेर मन्दिर पुग्नेछौँ।
कहाँ आएको अरे हामी? हामीलाई के भन्नु तनहुँ। माथि नै रहेछ क्या मन्दिर। यता फर्किनु न।
बाटो उकालो भएको हुँदा मलाई चाहिँ स्याहाँ स्याहाँ भइरहेको छ र अहिले हामी एकदमै नजिकै गेटनिरै आइसकेका छौँ र हामी मन्दिर प्रवेश गरिसकेका छौँ। तपाईँहरू भिडियो मार्फत हेरिरहनु भएको छ। अब हामी सँगसँगै तपाईँहरू पनि दर्शन गर्नुहुनेछ।
फाइनल्ली हामी दर्शन गरेर यहाँबाट निस्किसकेका छौँ।
देख्न सक्नुहुन्छ ढोर बाराही मन्दिर। बिना योजना हामी मन्दिर आएर पनि फर्किसकेका छौँ। हजुर त ह्यान्डसम देखिनु भएको त।
अहिले हामी यहाँ बेलौती किनेर खाँदै ओह्राली बाटो झर्दैछौँ र हामी यहाँबाट फर्कियौँ।
10 बजे हामी यहाँबाट फर्क्यौँ। अहिले हामी तपाईँहरूलाई देखाउँदैछौँ सेती गण्डकी, देखाउँदैछौँ सेती गण्डकी। यहाँबाट यत्रो बगेर आएको गण्डकी यहाँ यति सानो एरियामा बग्दैछ। अहिले हामी सेती गण्डकीनिर डर लाग्ने रहेछ। यसरी बगेको है।
अब हामी यहाँदेखि अर्को यात्रा सुरु गर्दैछौँ। अब हामी चाहिँ छाब्दी बाराही मन्दिरको लागि हामी यहाँबाट अर्को यात्रा तय गरेका छौँ। हाम्रो यात्रा भने निरन्तर जारी रहेको छ र अहिले हामी दमौली नजिकैको मादी नदीको पुल प्रवेश गरिसकेका छौँ र तपाईँहरू यहाँको मादी नदीको पुलको दृश्य हेर्न सक्नुहुनेछ। यहाँ धुलो अत्याधिक मात्रामा रहेको छ। हामी धुलो पनि खाँदै, पानी पनि खाँदै, हिलो पनि हुँदै हाम्रो यात्रा भइरहेको छ, रमाइलो भइरहेको छ। र अहिले हामी छाब्दी बाराही मार्ग प्रवेश गरिसकेका छौँ र हामी छाब्दी बाराहीतर्फ लाग्दैछौँ। अहिले हामी बाइकबाट उत्रिसकेर पूजा सामग्री किनेर हामी मन्दिरतर्फ जाँदैछौँ र तपाईँहरूलाई पनि लैजाँदैछौँ। तनहुँ जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 14 स्थित रहेको छाब्दी बाराही मन्दिर क्षेत्र प्रवेश गरिसकेका छौँ र तपाईँहरूलाई मन्दिर दर्शन गराउनेछौँ।
कस्तो राम्रो देखिएको फुलहरू। फाइनल्ली हामी चाहिँ छाब्दी बाराही मन्दिर प्रवेश गरिसकेका छौँ र तपाईँहरूलाई देखाउँदैछु। यता हेर्नु, पूजा गर्छौँ र निस्किन्छौँ।
बाराही मन्दिर दर्शन गरेर हामी फर्किँदैछौँ। न भन्नु भनेको के?
भनिरहेको तिमीले के राखिदिएको साउन्ड मिलाएर।
ल तपाईँहरू पनि मेरो भिडियो मार्फत छाब्दी बाराही मन्दिरहरूको दर्शन गर्नुहोला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
र मन्दिर दर्शन गरेर फर्किसकेपछि हामी खाजा खायौँ र त्यहाँबाट फर्कियौँ। Bye bye from Chhabdi Baraha. यतिखेर हामी छाब्दी बाराहबाट फर्किएर तालचोक आए हामी बेगनासतालतर्फ लाग्दैछौँ। र अहिले हामी तपाईँहरूलाई बेगनासतालदेखि बेगनासतालको मनोरम दृश्यहरू तपाईँहरूलाई देखाउँदैछौँ।
केही हुन्न के? अहिले हामी बेगनासतालमा आइसकेका छौँ।
बेगनासताल स्थित रहेको यहाँ चटपटे दिदीकोमा आई हामी चटपटे बनाउन लगाउँदैछौँ र दिदीले बनाएको मिठो चटपटेको आनन्द लिँदै हामी बेगनासतालको दृश्यहरू हेर्दै हामी चटपटे खाँदैछौँ। Thank you watching my video.
बेगनासतालबाट पनि हिँडियो।